तपाईलाई सोध्छु र यसको सही उत्तर सम्झने प्रयास गर्नुहोस् है त। ल, प्रश्न सजिलो छ। जीआईएस र जीपीएस को पुरा रूप के हो? ल सोच्नुहोस् त, जीआईएस र जीपीएस को पुरा रूप के हो? जीआईएस भनेको जियोग्राफिक इन्फर्मेसन सिस्टम, जी भनेको जियोग्राफिक, I भनेको इन्फर्मेसन, एस भनेको सिस्टम, जियोग्राफिक इन्फर्मेसन सिस्टम है, भौगोलिक सूचना प्रणाली। त्यसै गरी जीपीएस भनेको जी भनेको ग्लोबल, पी भनेको पोजिसनिङ, एस भनेको सिस्टम, ग्लोबल पोजिसनिङ सिस्टम हो। यो चाहिँ यसको पुरा रूप हो। अब जीआईएस र जीपीएसमा के भिन्नता छ? ल तपाईले के भिन्नता पाउनु? मैले अघि तपाईलाई बताएँ नि, जीआईएस को बारेमा बताएँ, जीपीएस को बारेमा बताएँ, यी दुईटामा के भिन्नता छ त? के लाग्छ तपाईलाई? अवश्य पनि जीआईएस चाहिँ एउटा तालिम प्राप्त व्यक्तिले मात्रै चलाउन सक्ने कुरा भयो र यसको लागि कम्प्युटर चाहिने भयो र कम्प्युटरमा जीआईएस सफ्टवेयर राख्नुपर्ने भयो र त्यो जीआईएस सफ्टवेयरले चाहिँ भूपग्रहले पठाएको तस्बिरहरू तानेर त्यहाँबाट चाहिँ काम गर्न सकिने भयो, हैन? भने जीपीएस भनेको चाहिँ एउटा विशेष किसिमको यन्त्र हुने रहेछ, मोबाइल जस्तै, र त्यो जीपीएसबाट चाहिँ हामीले के गर्न सक्ने रहेछौँ त भन्दाखेरि कुनै पनि ठाउँको वास्तविक अवस्थिति पत्ता लगाउन सक्ने रहेछौँ। त्यही भिन्नता भयो है। एप डाउनलोड गरेर तपाईँले मोबाइलबाट पनि जीपीएसको चलाएर हेर्न सक्नुहुन्छ। तपाईँको घरको परिवारका सदस्यहरूसँग भएको मोबाइल माग्नुहोस् र तपाईँले त्यहाँ चाहिँ यो जीपीएस एप डाउनलोड गरेर त्यहाँ जीपीएस चलाएर तपाईँले हेर्न सक्नुहुन्छ है त। यदि तपाईँले त्यसो गर्न सक्नुभयो भने तपाईँले आफूले गरेको।